Warm welcome. Dere Maria.
साइडमा गर्लफ्रेन्ड जस्तो छ, मार्ला नि फ्लाइङ किस दिँदाखेरि।
First of all, thank you once again to the organizers, 8848 Japan and NYFC, and of course to Omdai for all the practicalities. We appreciate you very much. Big shout out to him, please. Yeah, we really appreciate that we can share this journey to Japan together and also meet all of you, which has for now only been usernames and comments. And it's so nice to actually have faces on you. So thank you so much for loving Donna. And thank you so much for giving me a warm welcome when I entered his life. It means a lot, especially when we're sharing our personal life also. So it's really warming to see how you love what we're doing. So please love us continuously.
कतिले बुझ्नु भएन होला है, मैले पनि बुझ्दिनँ कि, त्यही हो। सो केही क्वेसन छ भने हामी रिप्लाई दिन तयार छौँ। भाउजूसँग भेटेको त एकदमै लामो कहानी छ है, लामै कहानी छ। होइन, फेरि धेरै नै लङ होला यो स्टोरी है। मैले हिजो पनि ओसाकामा भनेको थिएँ क्या, अनि टोकियोमा पनि भनेको थिएँ, तर अब सुन्नै चाहनुहुन्छ सर्टकट भन्दाखेरि चाहिँ म पोखरा गएको थिएँ ठमेल को टिमबाट खेल्न क्या, फुटसल खेल्नको लागि पोखरा। अनि हामी खेलेर भ्याएपछि ब्रेकफास्ट गर्नको लागि चाहिँ पोखराको क्याफे क्यामेलिया भन्ने थाहा छ? ओके, त्यहाँ खाँदै बसिरहेको थियौँ हामी प्लेयरहरू। अनि उहाँहरूको टोलीको एन्ट्री भइरहेको थियो क्या त्यहाँ। अनि आँखा जुदाजुद भइरहेको थियो, तर अब ए को कुइरेनीहरू हो ए भनेर भइरहेको थियो। अनि उनीहरूलाई पनि यो को हो यिनीहरू भन्ने भइरहेको होला नि त। तर आँखा चाहिँ जुदाजुद भएको थियो। तर त्यसको केही दिनमा हामी क्याटवकमा प्रोग्राम थियो। क्याटवक थाहा छ नि? क्याटवक क्लब भनेको यसरी हिँड्ने भनेको होइन। ओके, अनि क्याटवकमा प्रोग्राम थियो, हामी स्टेजमा चढेको थियौँ, दुई चारवटा सेलिब्रेटी हामी सबै। अनि उहाँहरूको ग्रुप चाहिँ त्यहाँ नाच्न आउनुभयो रहेछ क्या राति। अनि ग्रुपै थियो। फेरि उहाँलाई देख्न पाएँ मैले, म स्टेजबाट यसो हेरेको, अहिले यसलाई मैले कहाँ देखेको, कहाँ देखेको, कुइरेनीलाई मैले कहाँ देखेको भइरहेको थियो क्या। अनि अब उसले पनि यसो हेरिरहेको थियो, उसले पनि कहाँ देखेको, यो यसलाई त मैले कहाँ देखेको, यो कसरी स्टेजमा चढिरहेको छ, यो को हो भन्ने भयो होला नि त उसलाई पनि होइन। अनि त्यसपछि अनि प्रोग्राम सकियो। अनि त्यसपछि अब हामी यसो बारतिर गएर जुस खान, अब जुस बुझिहाल्नुहुन्छ, जुस खान गइरहेको थियौँ। अनि ऊ पनि त्यहाँ जुस खान आइरहेको रहेछ क्या बारमा। अनि त्यसपछि अब नेपालीको बानी अलि बोकाबन्दी भइहाल्छ। अनि म यही हो मौका भनेर यसो ट्राई हानिदिउँ न भनेको, चिट्टा परिरहेको क्या। अनि हाय, तर यो करोडको चिट्टा थिएन त्यो, अरबको थियो, अरब। अनि प्राइसलेस, या भेरी गुड। अनि भेट, अनि म हाई हेलो गरेर स्टार्ट गरेँ। अनि त्यति बेला चाहिँ अब उसलाई पनि अलि अचम्म लागिरहेको होला, किन मान्छे फोटो खिचिरहेछ योसँग होइन, किन मान्छेले यसलाई बोलाइरहेछ, यो को हो भन्ने त उसलाई पनि लागिरहेको थियो होला नि त। अनि त्यहाँदेखि आफ्टर ल अलिकति धेरै जान्न मन छ भने ल इन्स्टाग्राम, सुरुमा त इन्स्टाग्राम हो नि त होइन, इन्स्टाग्राम साटासाट गऱ्यो। अनि त्यसपछि चाहिँ माया बसेन त्यति बेला, कहाँ माया बस्छ, चान्स चाहिँ खोजिरहेको थिएँ क्या माया बसाउने। अब फेरि हामी नेपालीहरू थाहै छ नि त होइन, नपाउन्जेल हो, पाएपछि त्यही हो। तर त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ, स्पेसली हामी केटाहरू नपाउन्जेल चाहिँ मरिहत्ते गर्छौँ, पाएपछि वास्ता हुँदैन। त्यस्तो चाहिँ नगरौँ। म पनि त्यस्तै थिएँ, तर उहाँले चाहिँ मलाई अलिकति त्यो कुरामा चेन्ज बनाउँदै हुनुहुन्छ क्या।
पाएको कुरालाई त झन् कदर गर्नुपर्छ, झन् सम्मान गर्नुपर्छ, त्यसलाई झन् लिफ्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले सिकाउँदै हुनुहुन्छ। अहिले म पनि सुध्रिँदैछु। पहिला म पनि तपाईँहरू जस्तै बोका नै थिएँ, त्यही भएर त उसले मलाई के भन्छ,
सानो बोका गर्नु। सानो छ।
हाइट भनेको। ल हस्, thank you. अनि इन्स्टाग्राम साटासाट भयो, अनि then after उसले स्क्रोल गर्यो होला, मैले पनि अलिअलि स्क्रोल गरेँ। अनि नर्वेको बारेमा मलाई केही पनि थाहा थिएन खासमा चाहिँ। हामी चाहिँ खालि अब जहाँ जहाँ नेपाली धेरै जान्छ त्यति थाहा हुन्छ नि त, जापान, युएस, युके, अब कता कता। अनि कस्तो होला यिनीहरू मान्छेहरू भन्ने चाहिँ लाग्थ्यो। अनि पछि कुरा हुँदै जाँदाखेरि अब कुरा हुँदै गयो। त्यसपछि म चाहिँ अहिले भ्लगिङ गरिरहेको छु, म फुटबल पनि खेल्थेँ तर अहिले भ्लगिङ गरिरहेको छु भन्दाखेरि चाहिँ ल एक दिन सँगै मिलेर भ्लग गरौँ न त भनेर उसलाई काठमाडौँ बोलाएँ क्या मैले। अनि काठमाडौँमा हाम्रो फर्स्ट भ्लग थियो। अनि त्यति बेला फर्स्ट भ्लगमै, फर्स्ट भेटमै मेरो टिकटक पनि ब्यान्ड भयो। कसरी भयो थाहा छ? हँ? अरे बाफ्रे, पुल खेलेर यसरी पछाडिबाट पुल सिकाउँदै थिएँ, गोटी हान्छु भन्दा कता हानेछु, ब्यान्ड भयो। अलिअलि लाइभमा बसेर पैसा पनि कमाइरहेको थिएँ, गयो ब्यान्ड भएर। त्यति बेला धेरै घाटा लाग्यो, तपाईँहरू जस्तै फलोवर्सहरू घाटा लाग्यो, अनि then after पैसा पनि घाटा लाग्यो, तर त्यो ठुलो कुरा थिएन। त्यसपछि चाहिँ हाम्रो लभ स्टोरी सुरु भयो। अनि घरमा लिएर जान्छु भन्दाखेरि चाहिँ आमा बाउले ए नलिएर आइज, कसरी बोल्ने के बोल्ने, ओहो त्यो डरलाग्दो छ, त भन्दा खतरा छ भन्दै हुनुहुन्थ्यो। तर पनि अब मेरो बाबामा पनि कम हुनुहुन्थेन, ल ल लिएर आउँछस् भने म्यानेज गरिहाल्छु भन्नुभयो। अनि मैले चाहिँ साथी हो भन्थेँ क्या। अनि कहाँ सुत्छस् बाबु भन्दाखेरि म माथि सुत्छु, ऊ तल सुत्छु भन्थेँ। पत्याएन क्या तपाईँहरूले। तर साँच्चै सुरु दिन चाहिँ सुत्ने कोसिस गरेको हो, आमा बाउलाई देखाउनु पर्यो नि त। अनि म माथि ऊ के अरे भाइको यता।